असुलको पैसा नतिरौँ कि अब तपाईँ हामीले महिनाको 500 रुपियाँ तिरेर चाहिँ नतिर्दा के हुन्छ र? अरबौँ अरबौँ त नतिरेर बस्यो मान्छेहरूले भनेकी त हामी पनि नतिरौँ न।
हो, हाम्रो त लाइन काटिहाल्छ।
अब हामी घरबाटै सुरु गरौँ न। चाहिँ त्यो भ्रष्टाचार गरेको छ त्यसलाई त्यही विषयमा लगेर कुर्सीमा लगेर राखिदिनु हुन्छ त? हुँदैन नि। त्यसले गर्दाखेरि भ्रष्टाचारी रोक्नु पर्यो भनेर उहाँहरू भन्नुहुन्छ। उहाँहरूको सम्पत्ति विवरण देखाउनुहोस् न। उहाँहरू चप्पल लाएर काठमाडौँ आउँदाखेरिको सम्पत्ति विवरण र अहिलेको सम्पत्ति विवरण होइन।
छानबिन हुनु पर्यो।
तपाईँ स्विस ब्याङ्कमा जानुहोस्, 45 सालभन्दा अगाडि स्विस ब्याङ्कमा कति पैसा थियो नेपाली? मैले 500 रुपियाँ नतिरेर के भएको छ र भन्नुहोस् न।
हाम्रो 2 महिना तिरेन कि आएर लाइन काट्छ।
होइन, मैले 500 रुपियाँ नतिरेर के भएको छ र?
होइन, त्यो त समाधान होइन होला नि त,
8 अर्ब 9 अर्ब
हो त।
त्यो समाधान होइन होला नि त।
होइन।
उसले तिरेन, हामीले पनि तिरेर पाउनु पर्दैन अथवा पाउनु पर्छ।
सुन्नुहोस् न, सरकार गठन गरेर देशलाई जसले राम्रो सञ्चालन गर्छ त्यसलाई अन्तरिम सरकार गरेर गठन गरेर छोडिदियो होइन। यिनीहरूलाई खानुपर्ने बेलामा चाहिँ त्यो समस्या आफ्नो समस्या समाधान गर्यो नि उनीहरूले, जनताको समस्या थोरै समाधान गरेको छ र यिनीहरूले, भन्नुहोस् त। अनि हामीले बोल्यो भने चाहिँ तपाईँले चाहिँ ओहो राज्यलाई चाहिँ यस्तो कुरा, हामीले बङ्गलादेशबाट सिक्ने कुरा एउटा मात्रै हो, धर्मको नाममा मात्रै सिक्ने हो है।